हेलो।
अनि बुढी, घरमा के कसो चलिरहेको छ? आजभोलि त फोन नि उठाउन गाह्रो मान्छौ, के भएर हो?
त्यस्तो होइन नि बुढा, घरमा धेरै काम छ, त्यही कारणले भ्याउँदै भ्याउँदिनँ फोन गर्नलाई।
ए, म त बिर्सेछौ कि भनिरहेको नि।
के बिर्सिनु नि हजुरलाई, हजुर त मेरो अन्नदाता हो नि। ए साँच्चै थोरै पैसा चाहिएको थियो, पठाइदिनु हुन्थ्यो कि?
ए हो, ल ल, म पठाइदिउँला न, अहिले चाहिँ ड्युटी छ, म गएको है।
ए हस् हस्।
के भन्छ तिम्रो बुढो?
फोन गर्दैनौ भन्छ नि, पैसा पठाइमागेको छु नि।
ठिक गर्यो, पैसा आएपछि रमाइलो हुने भयो।
खै के रमाइलो भयो भन्नु र, बरु लिनुहोस् चिया खानुहोस्।
बस त्यहाँ।
होइन, के भयो तिमीलाई बिहान बिहानै किन यस्तो कुरा गरे कि?
त्यही त हो, हाम्रो बिहे कोही आफन्तले स्वीकार गरेनन्।
छोडिदेऊ त्यस्तो कुराहरू। तिम्रो लागि म छु, मेरो लागि तिमी छौ। त्यहाँभन्दा बढी हाम्रो माया छँदैछ नि। त्यस्तो कुरा सम्झेर के टेन्सन लिनु?
हुन त हो, तर मेरो बहिनीको बा आमाले बिहे गरिदिनु भएको, त्यसको हेरी त मेरै ठिक छ।
लु अब यस्तो कुरा गरेर समय खर्च नगरौँ। जाऊ तिमी घरको धन्दा गर, खानासाना पकाऊ, म बाहिरको धन्दा गर्छु नि है।
हस्।
ए यो लिएर।
कसले गर्छ हौ?
हेलो। ओहो रामे, होइन तँ त कहाँ हराएको थिइस् हौ? आज धेरै पछि सम्झिस् त, कता छस्?
म त विदेशतिर पो छु हौ केटो, त्यहाँ तँलाई एउटा काम लगाउनु पर्यो भनेर नि।
ए भन न, के काम हो, म गरिदिइहाल्छु नि तेरो लागि, त्यति गर्दिनँ होला त।
बिहान तेरो भाउजूसँग कुरा भएको थियो, खोइ अर्कै तरिकाले बोल्यो हौ मसँग। त्यही भएर म नआउन्जेल मेरो बुढीले केही नराम्रो पाइलो चाल्छ कि विचार गरेछ है केटो त्यहाँ।
ए ल ल भइहाल्छ नि, म तेरो लागि त्यति गर्दिनँ होला त, गरिदिइहाल्छु।
अब हामी कहिले बिहे गर्ने त स्वारिका?
पर्ख न सुभाष, अलिक पछि गरौँला न। मेरो बुढोले अलिक धेरै पैसा पठाओस्, त्यसपछि हामी आफ्नो छुट्टै संसार बसाउनु पर्छ नि।
पछि फेरि तिम्रै बुढासँग बस्यो भने तिमी?
तिमीलाई मेरो विश्वास लाग्दैन?
विश्वास त तिम्रो जति कसैको लाग्दैन नि मलाई। अनि साँच्ची एउटा कुरा सोधौँ?
एउटा मात्र किन, हजारवटा सोध्नु न।
तिमी तिम्रो दिदी जस्तो त छैनौ त। हेर त तिम्रो दिदीको परिवार कस्तो मजाले मिलेर बसेको छ।
होइन भाउजू, होइन भाउजू, के हो, को हो यो केटा, कोसँग लट्ठारिँदै बस्नुभएको तपाईँ? दाइ चाहिँ उहाँ विदेशमा बसेर पसिना बगाएर त्यत्रो काम गरेर पठाइराख्नु भएको छ पैसा, तपाईँ चाहिँ यो को हो, यो कुन चाहिँ हो केटा हो यो?
म बस्छु त, तिमीलाई के को टाउको दुखाइ?
ल हेर त, अझै मुख मुखै पो लाग्छ, जो छोरो उसैको ठुलो छोर।
यस्तोहरूसँग बोलेर मेरो समय के खेरो फालिराख्नु। बस, हिँडेको म, भरे दाइलाई भनिदिनु नपरोस्।
ल सोरिका, मेरो पनि बजारतिर काम छ, भोलि भेटौँला है, म गएको।
हुन्छ।
तिमी तिम्रो दिदी जस्तो त छैनौ त। हेर त तिम्रो दिदीको परिवार कस्तो मजाले मिलेर बसेको छ। हेर त तिम्रो दिदीको परिवार कस्तो मजाले मिलेर बसेको छ। हेर त तिम्रो दिदीको परिवार कस्तो मजाले मिलेर बसेको छ।
दिदी, तरकारी काटिराख्नु भएको छ?
अँ, के सुनाउन आइस त? त्यतै खाटतिर बस।
साँच्चै दिदी, अघि भिनाजुलाई चौतारोमा कुन चाहिँ केटीसँग बसेको देखिरहेको थिएँ। सम्झाउनु है सम्झाउनु, नत्र घर बिग्रेला।
हन, के भनेको स्वारिका? त्यस्तो होइन होला।
होइन हौ दिदी, मेरै भिनाजु हो, मैले यही दुइटा आँखाले देखेको। मैले त त्यो चल्ती गर्दा हेर्नु नसकेर आइहालेँ तपाईँलाई सुनाउन। बेलैमा सम्झाउनु है भिनाजुलाई एकचोटि।
कसलाई सम्झाउनु पर्ने रे?
कसैलाई होइन, म गएँ दिदी।